नमस्ते everyone, welcome to my vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म चाहिँ बागडोलमा छु होइन। यो चाहिँ बागडोलमा इनार चोक होइन, इनार चोकमा छौँ। अब यहाँदेखि चाहिँ म आज बुढानीलकण्ठ जाँदैछु होइन। अब त्यहाँ गएर हेरौँ होइन, अँध्यारो भइसकेको छ होइन, 5:30 भएको छ। जाँदै गर्दा हेरौँ होइन के कस्तो हुन्छ ठाउँहरू। अब जस्ट यत्तिकै ऱ्यान्डम भ्लगै यो चाहिँ है, not planned होइन, त्यत्तिकै भ्लग बनाइदिनु लागेको। अब म चाहिँ यहाँदेखि रत्न पार्क हुँदै अनि त्यसपछि महाराजगञ्ज हुँदै जान्छु। यहाँदेखि सुरुमा चाहिँ जाउलाखेल जान्छु, जाउलाखेलबाट चाहिँ थापाथली भएर थापाथलीबाट चाहिँ रत्न पार्क निस्किन्छु म। अनि रत्न पार्क निस्केर महाराजगञ्ज हुँदै बुढानीलकण्ठ है। ल अब हेरौँ होइन बाटोमा, जस अहिले अँध्यारो अँध्यारो भइसकेको छ, 5:30 भइसक्यो टाइम चाहिँ। यस्तो नथिङ स्पेसल होला होइन, तर के भन्छ बाटोमा जाम होइन, जे पनि हुनसक्छ। अब यो चाहिँ ठ्याक्कै नखुदो बाटो। अब यहाँबाट हामी राइट लिएर अलिकति अगाडिबाट अब म यहाँबाट राइट लिन्छु। राइट टर्न लिएपछि चाहिँ एकान्तकुना चोक पुगिन्छ होइन। त्यहाँ एकान्तकुना चोकबाट लेफ्ट लिएपछि चाहिँ माथि जाउलाखेल पुगिन्छ। जाउलाखेलसम्म हेरौँ होइन, जाउलाखेलसम्म अब बाटोहरू त त्यस्तो प्याक छैन, आज शनिबारको दिन भएर नि होला, खासै त्यस्तो केही पनि छैन बाटोहरू होइन प्याक। ल अब यहाँदेखि म चाहिँ जाउलाखेल पुग्छु। जाउलाखेल नजिक आइपुग्यो, हेरौँ है त बाटोमा।
Java is there.
सबै छ यहाँ चाहिँ। र नेपालको एकमात्र सेन्ट्रल जू है, यहाँ जू पनि यहीँ छ होइन त। ल एक दिन जूमा गएर नि भ्लग बनाउनु पर्छ जे होस्। ल अहिले हामी चाहिँ यहाँ यतातिर चाहिँ जू छ होइन, सेन्ट्रल जू चिडियाखाना।
Jawalakhel football ground is there.
यहाँ जाउलाखेलको फुटबल ग्राउन्डको ठ्याक्क साइडमा चाहिँ जू पनि छ। यो चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ होइन, जाउलाखेलको चोक।
Jawalakhel Batika is here.
ल अब हामी यहाँदेखि चाहिँ पुलचोक हुँदै हामी जान्छौँ बुढानीलकण्ठ। हेरौँ है त बाटोहरू होइन। यस शनिबारको दिन भएर खासै त्यस्तो भिडहरू छैन बाटोमा, त्यस्तो खासै ट्राफिक जाम नहोला। तर अहिले बेलुकाको समय भएको भएर अलिअलि चाहिँ हुन्छ हुन चाहिँ, तर अरू दिनको जस्तो ट्राफिक जाम चाहिँ हुँदैन। ल साथीहरू, अब एकछिनपछि हामी अगाडि गएपछि भेटौँ है त। म तपाईँहरूलाई अब त थापाथलीनिर पुगेपछि चाहिँ तपाईँहरूसँग म फेरि जोडिन्छु। देख्न सक्नुहुन्छ होइन, यहीँनिर चाहिँ यो लबी मल नै यहीँ हो होइन, देख्न सक्नुहुन्छ पर्खिनै म तपाईँहरूलाई देखाइदिन्छु। अनि त्यसपछि तल गएर थापाथली गएर भेटौँ ल। अनि यहीँ लबी मल चाहिँ यहीँ देख्न सक्नुहुन्छ होइन, क्यामेराले क्याप्चर गरेको नै यहीँनिर छ लबी मल चाहिँ। अब हामी यहाँदेखि अगाडि गएपछि चाहिँ पुलचोक इन्जिनियरिङ कलेज पनि यहीँ छ है। यो चाहिँ थापाथली देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ थापाथली भयो। अब हामी चाहिँ यहाँबाट रत्न पार्क जान्छौँ होइन, त्रिपुरेश्वर हुँदै रत्न पार्क, रत्न पार्कबाट चाहिँ हामी महाराजगञ्ज जान्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। जस ट्याक्कै एडको लागि त्यहाँ चाहिँ ठाउँ होइन, यहाँको ठुलो स्क्रिन छ एडभर्टिजमेन्टको लागि चाहिँ। ठ्याक्कै अब यार 70 सेकेन्ड जाम 1 मिनट 20 सेकेन्ड जाममा परि नि भयो।
यो प्रचार गरेर यिनीहरू पैसा लिन्छ है।
ल एकछिनपछि यहाँ देख्न सक्नुहुन्छ है दशरथ रङ्गशाला, नेपालको एक मात्र स्टेडियम। ए डिभिजन लिग चलिरहेको छ अहिले चाहिँ यहाँ। ल यहाँको जाम चाहिँ ठ्याक्कै खुल्यो है। यहाँ जामबाट निस्क्यो हामी चाहिँ ठ्याक्कै यहाँ भाटभटेनी छ अगाडि, ठ्याक्कै देख्न सक्नुहुन्छ। ल आज चाहिँ म तपाईँहरूलाई होइन धरहरा पनि देखाइदिन्छु कि सर होइन, जाँदा जाँदै बाटोमा पऱ्यो नि त यो धरहरा, रानी पोखरी, अनि त्यसपछि दरबार हाई स्कुल सबै होइन यही बाटोमा पर्छ कि। रत्न पार्क नजिक सब होइन, धरहरा सुन्धारामा भयो, दरबार हाई स्कुल र रानी पोखरी चाहिँ रत्न पार्कनिर है ठ्याक्कै हेर्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ ठ्याक्क रङ्गशालाको बाहिर बाहिर छौँ हामी, रङ्गशाला कम्पाउन्डमा। अब यहाँदेखि हामी जान्छौँ,
हामी काठमाडौँ महानगरको कार्यालयमा छौँ। यो नेपाल आर्मीको प्रधान कार्यालय छ,
देख्न सक्नुहुन्छ है। अब धरहरा आयो है, हामी धरहराको नजिक ठ्याक्कै धरहरानिर आइपुग्यौँ होइन।
सिभिल मलमा छौँ अहिले।
यहाँ सिभिल मल नै छ।
यो चाहिँ हो नेपालको सबैभन्दा अग्लो धरहरा।
ल ल ठ्याक्कै जाम नै पऱ्यो धरहरामा आउनु र तपाईँहरूलाई ठ्याक्क धरहरा देखाउनलाई पनि ठ्याक्कै टाइम भइदिइरह्यो कि धरहरा है। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ।
युपी सरकारको पर्मिट।
ल हामी चाहिँ सुन्धराबाट अगाडि बढिसकेका छौँ। ठ्याक्क धरहरा तपाईँहरूले ठ्याक्कै देख्न पाउनुहुने भयो कि ठ्याक्क होइन आइपुग्ने ठ्याक्कै धरहरानिर 20 सेकेन्डको ठ्याक्कै जाम पनि के दामी टाइमिङ मिलेर। ओहो आज माघे सङ्क्रान्तिको मेला
ओहो, यता पो हो।
रहेछ है, तर खासै मेला नरहेछ आज चाहिँ। पहिला पहिलाको वर्ष चाहिँ दामी हुन्थ्यो यहाँ मेला, अहिले अब मेला गर्न नपाउने भएको भएर त्यही भएर नि होला। ल देख्न सक्नुहुन्छ है मान्छेको चलपल चाहिँ जे होस् आज छ, धेरै नै छ मान्छेहरूको चलपल चाहिँ। टेम्पोहरू है, टेम्पोहरू पनि सही छ। रत्न पार्कमा आइपुग्यौँ है। रत्न पार्कमा यहाँ फुटपाथहरू देख्न सक्नुहुन्छ है, सही छ।
Where is people those who are
जे होस् मान्छे है अब त्यत्रो आकाशे पुल छ, बाटोबाटै क्रस हानिदिरहेको हुन्छ कि। ल यस्तो भिड हेर्नु त यार रत्न पार्कमा।
कोरोना बढिरहेछ तर पनि भिडभाड छ साथी हो। काठमाडौँ रत्न पार्क यो चाहिँ नेपालको प्रचलित ठाउँ हो।
ल देख्न सक्नुहुन्छ है,
अब चाहिँ हामी यताबाट दरबार हाई स्कुल तपाईँले देख्न सक्नुहुन्छ।
यो चाहिँ दरबार हाई स्कुल भयो, दरबार हाई स्कुल भइहाल्यो।
यो चाहिँ राणाकालीन।
यता रानी पोखरी चाहिँ यतापट्टि छ, ठ्याक्क दरबार हाई स्कुलको अपोजिटमा चाहिँ रानी पोखरी छ है। अब हामी जमल हुँदै
यता दायाँ गयो भने दरबार मार्ग, हामी यता सिधै स्ट्रेट जाँदैछौँ चोरखुट्टेतिर।
अब हामी चाहिँ सिधै गएर हामी चोरखुट्टे जाँदैनौँ, हामी चाहिँ यो कान्तिपथ भइहाल्यो होइन। यो कान्तिपथ हुँदै हामी अगाडि जान्छौँ, देख्न सक्नुहुन्छ है। जस आज अँध्यारो अँध्यारै हुने भयो बुढानीलकण्ठ पुग्दा, त्यही पनि हेरौँ होइन अँध्यारोमा नि कस्तो देखिन्छ होइन बुढानीलकण्ठको भ्यू साला हामी हेर्छौँ आज, देख्न सक्नुहुन्छ है। आज म तपाईँहरूलाई होइन यो अमेरिकन एम्बेसीको पनि बाहिरबाट सर देखाइदिन्छु। ल साथीहरू, यहाँ चाहिँ गार्डन अफ ड्रिम्स होइन, केशर लाइब्रेरी छ यहाँ। अनि यता चाहिँ राजधानी विभाग यहाँ छ, डिपार्टमेन्ट अफ पासपोर्ट है।
राजधानी विभाग
अब पासपोर्ट लिनु पऱ्यो भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। त्यस आजको चाहिँ भिडियो खासै राम्रो त्यस्तो नभए पनि तपाईँहरूलाई काठमाडौँको अब नेपालको चिन्न पर्ने ठाउँहरूको लागि चाहिँ एकदम अन the way passing गर्दाखेरिको राम्रो भ्लग हुने भयो है आज चाहिँ। जस तपाईँहरूलाई म ठाउँहरू देखाइदिन्छु। अब यहाँदेखि चाहिँ अब हामी सिधै महाराजगञ्ज जान्छौँ है त। ल साथीहरू, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामी लाजिमपाटमा ठ्याक्कै छिर्यौँ होइन। होटल एम्बेसेडर छ यहाँ। यहाँदेखि उताबाट तपाईँहरू लेफ्ट लाग्नुभयो भने चाहिँ इन्डियन एम्बेसीमा, यहाँदेखि यता कपुरधारा होइन, यहाँभित्र जानुभयो भने चाहिँ इन्डियन एम्बेसीहरू सबै यहीँ छ कि।
इन्डियन एम्बेसी यता हो।
इन्डियन एम्बेसी यहाँ छ, इन्डियन एम्बेसी भयो। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। जे होस् यो भ्यालीको बाउसाइ स्थिति चाहिँ होइन एकदम खतरा कि। यहाँ चाहिँ बाइकहरू होइन ए आफ्नै सुरमा हिँडेछ है, कुताखा कुताखा जतिखेर नि
There is no traffic rules and regulation, no speed control.
देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो सही छ ठाउँहरू, लाजिमपाट एरिया है यो चाहिँ।
CG tower,
यहाँ सिजीको टावर छ, जिजी टावर हो यो है, सिजी होइन दाइ, जिजी टावर भन्छ।
CG tower हो कि जिजी टावर हो यार?
ल यहाँदेखि चाहिँ अब प्रायः होइन एम्बेसीहरू छ। अब साउदी अरेबियाको एम्बेसी नै सबै यतातिर छ कि प्रायः एम्बेसीहरू होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो आइएमईको क्यापिटल पनि यहीँ छ कि, आइएमईको हेड अफिस देख्न सक्नुहुन्छ। त्यो सही छ ठाउँहरू होइन, यहाँको ठाउँहरू चाहिँ जो सही छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ल यहाँ है एम्बेसीहरू चाहिँ यहीँ छ कि।
Embassy family, this is American embassy.
American embassy अगाडि छ, शीतल निवास अगाडि।
यो के हो, शीतल निवास हो कि? हामी राष्ट्रपति कार्यालयमा पुग्दैछौँ साथीहरू।
राष्ट्रपति कार्यालयनिर
नेपालको महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी, श्रीमती नै भन्छ कि
श्रीमती कि विद्यामती हो।
विद्यामती हो कि श्रीमती हो थाहा भएन, तर लेख्दाखेरि श्रीमती नै लेख्छ।
नेपाल पुलिसको अस्पताल है यहाँदेखि भित्र चाहिँ नेपाल पुलिसको अस्पताल पनि छ।
नवलपरासीको यहाँ रहेछ है।
ल हामी चाहिँ अब राष्ट्रपति भवन नजिक आइसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। ठ्याक्कै अब हामी राष्ट्रपति भवन अगाडि आइपुगेका छौँ। अब
यहाँ चाहिँ हाम्रो राष्ट्रको पतिजी बस्नुहुन्छ।
देख्न सक्नुहुन्छ है, यो चाहिँ राष्ट्रपति कार्यालय
यो राष्ट्रपति कार्यालय
यो हो है, राष्ट्रपतिको भवन, नेपालको व्हाइट हाउस भनेको यो फेरि है,
नेपालको व्हाइट हाउस हो कि ब्ल्याक हाउस हो? व्हाइट हो।
देख्न सक्नुहुन्छ है। यहाँदेखि अलिअलि देखिएला बिल्डिङहरू,
ओ ठाउँ त खतरै रहेछ त यार।
राष्ट्रपति प्रेसिडेन्ट हाउस है, शीतल निवास,
शीतल निवासमा छौँ हामी अहिले।
यो शीतल निवास है, देख्न सक्नुहुन्छ तपाईँहरूले। शीतल निवास भइहाल्यो यो। अब यहाँ तल चाहिँ आर्मीको ट्रेनिङ सेन्टर छ, यहाँ तल चाहिँ होइन, यो चाहिँ आर्मीको ट्रेनिङ सेन्टर भयो। यहाँ पुलिसको ट्रेनिङ सेन्टर यहाँ छ,
स्कुल रहेछ, national police academy,
training centre पुलिसको, नेपाल पुलिसको ट्रेनिङ सेन्टर भयो यो चाहिँ होइन।
प्रधान कार्यालय पनि यतै रहेछ।
प्रधान कार्यालय नक्सल। ल हामी चाहिँ अब टिचिङ हस्पिटलमा नै आइपुग्यौँ है अहिले चाहिँ ठ्याक्कै।
यता हो, टिचिङ कताबाट हो म थाहै छैन।
यो भित्र टिचिङ, यो टिचिङ हस्पिटल यहाँ भयो, देख्न सक्नुहुन्छ है।
यो टिचिङ हो है। ए ओ
आजको चाहिँ भ्लगमा चाहिँ एकदम इन्फर्मेटिभ छ आज चाहिँ ठ्याक्कै होइन।
इन्फर्मेटिभ छ, नलेजेबल छ है साथीहरू।
तपाईँहरूले अब मेन अलि इम्पोर्टेन्ट ठाउँहरू होइन, राष्ट्रपति भवनहरू भयो, अनि त्यसपछि धरहरादेखि लिएर सबैको के राजधानी विभाग सबै छ है, तपाईँहरूलाई सजिलो हुन्छ।
राजधानी विभागदेखि लिएर हामीलाई तपाईँहरूलाई अब नेपालीको अवस्था के गर्नु साथी हो, लास्टमा राजधानी लिएर विदेशै जानुपर्ने छ, त्यो पनि थाहा पाइराखौँ।
आज मलाई चाहिँ पछाडिबाट हाम्रो केशव दाइले सहायता गरिदिनुहुन्छ है आज नि।
Thank you यार, धेरै त गरेको छैन, मलाई थाहा पनि छैन, म पनि पहिलोचोटि यसरी आउन त आएको छु यो साइडमा, बसमा आएको, अब केही थाहा हुँदैन, यसरी बाइकमा आएर
ल अब हामी चाहिँ अमेरिकन एम्बेसी आइपुग्यौँ है। ल यो चाहिँ देख्न सक्नुहुन्छ है, महाराजगञ्जको ट्युबाट अगाडि आएपछि यहाँ चाहिँ United States of अमेरिकाको embassy है, युएसको एम्बेसी यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले।
ल यो चाहिँ हाम्रो American embassy, one of the great country in the world.
खास अब होइन जसलाई सोधे नि अमेरिका जाँदाखेरि एउटा चाइनिज बस्छ, चाइनिजले इन्टरभ्यूमै फालिदिन्छ भन्ने ठाउँ चाहिँ यही हो है साथीहरू, चिनिराख्नु होला। हामी चाहिँ अहिले ठ्याक्कै नारायण गोपाल चोक आइपुग्यौँ है। चक्रपत्नी भन्छ फेरि यसलाई है साथीहरू, चक्रपत्नी भन्छ। र ठ्याक्कै यहाँ चाहिँ नारायण गोपाल चोक। ल सक्नुहुन्छ। एकछिन जाममा छौँ, अगाडि गएपछि भेटौँला। ल साथीहरू, हामी चाहिँ नारायण गोपाल चोकबाट अगाडि गयौँ होइन। अब हामी चाहिँ प्रधानमन्त्रीको एरियामा जाँदैछौँ है,
हाम्रो शेरबहादुर देउवाजीको घर बुढा नीलकण्ठमा छ, हामी अहिले बुढा नीलकण्ठतिर जाँदैछौँ।
शेरबहादुर देउवाको बुढानीलकण्ठ एरियामा हामी जाँदैछौँ। अब बुढानीलकण्ठ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँदेखि अगाडि गएपछि यो राइट साइडमा चाहिँ शहीद गङ्गालाल हस्पिटल पनि यहीँ छ कि फेरि है। जस अब हामीले हेऱ्यौँ भने अब यो काठमाडौँ, ललितपुर, भक्तपुरमा सबैभन्दा कम्पेरिटिभली हामीले हेऱ्यौँ भने सबै कार्यालयहरूदेखि लिएर प्रायः ठुल्ठुलो हस्पिटलहरू, स्कुलहरू, कलेजहरू प्रायः सबै काठमाडौँ एरियामै छ कि। काठमाडौँ एरिया पनि यो साइडमा चाहिँ धेरै छ है, ठुल्ठुलो हस्पिटलहरूदेखि लिएर अब टिचिङ भयो, अनि त्यसपछि सरकारी हस्पिटलहरू, सरकारी कार्यालयहरू चाहिँ प्रायः यो लाइनमा चाहिँ धेरै छ कि, देख्न सक्नुहुन्छ है।
यो चाहिँ गङ्गालाल मुटुको सम्बन्धित
मुटुको लागि है, हार्टको लागि एकदम राम्रो है नेपालकै।
मायामा धोका खाएको पनि उपचार यहीँ हुन्छ साथी हो। अब अरू त भइहाल्यो।
हाम्रो केशव दाइले नि मायामा धोका खानुभयो गरे होइन, त्यही भएर दाइले चाहिँ मैले अहिले यहाँ
के मुटुमा
मुटु जताउनलाई लिएर आइरहेको छु, मुटुमाथि ढुङ्गा राखेर बोलिराख्नु भयो दाइ अहिले चाहिँ।
गाह्रो छ साथी हो।
शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र है, यही हो, देख्न सक्नुहुन्छ।
ल
ओपिडीमा जानको लागि चाहिँ यहाँबाट बाटो भयो होइन, इमर्जेन्सी चाहिँ उतापट्टि छ यसको, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
ए ठाउँ पनि यो कम्पेरिटिभली रोडहरू राम्रै रहेछ है साथीहरू, यो साइडमा अलि राजधानी भएर होला अलिकति ठिकै लाग्यो।
गङ्गा राष्ट्रिय हृदय सेन्टर यहाँ छ है, देख्न सक्नुहुन्छ। यो हाम्रो देशको प्रधानमन्त्री बस्ने ठाउँ हो नि यो यार, बाटो यतिको त हुनु पऱ्यो नि होइन त दाजु।
हो
अब हामी चाहिँ डाइरेक्ट अहिले बुढानीलकण्ठमा पुग्छौँ होइन, त्यहाँ जाउँ यसो हेरौँ के कस्तो छ, अनि त्यसपछि हामी फर्किन्छौँ। आजलाई चाहिँ खासै अब अहिले केही छैन। अब आज चाहिँ नाइट भ्लग के कति डेमा मात्र भ्लग बनाउनु होइन, त्यही भएर आज चाहिँ यसो भ्यालीको कन्डिसनहरू होइन नाइट भ्लग बनाएर हालिदिन लाग्यो कि मैले चाहिँ, जस्ट कति डेमा मात्र बनाउनु होइन, नाइटमा पनि देखाइदिउँ भनेर। देख्न सक्नुहुन्छ है तपाईँहरूले, त्यो सही छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
अहिले हामी बुढानीलकण्ठको बाटोमा छौँ है, on the way to Budhanilkantha. देख्न सक्नुहुन्छ तपाईँहरूले, जो सही छ है बाटोहरू है, यहाँको चाहिँ एकदम राम्रो छ। ओ साझा यातायात नि है, लगनखेल पुग्ने साझा यातायात त्यहीँ छ। हामी अब यहाँबाट अगाडि बढ्छौँ। अगाडि डाँडा डाँडामा घर देख्नुभयो कि नै होइन, गोप्रोले कतिको क्याप्चर गरेको छ थाहा छैन मलाई। हामी चाहिँ उहाँ पुग्नुपर्छ कि, देख्न सक्नुहुन्छ है। यस ठाउँ चाहिँ सही छ। ल बाटोहरू सही छ है त। ल साथीहरू, अब अगाडि गएपछि बुढानीलकण्ठनिर पुगेपछि म तपाईँहरूसँग भेट्छु। ल साथीहरू, अब हामी चाहिँ ठ्याक्क बुढानीलकण्ठनिर आइपुग्न लाग्यौँ है, देख्न सक्नुहुन्छ।
होटल नै रहेछ त यार यहाँभित्र। के हो यहाँ सबै होटल रहेछ त। होटल हो त यो के हो यार, होटलै होला कि।
ल पार्क भिलेज आइपुग्यो है ठ्याक्कै। हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ है तपाईँहरूले।
साथीहरू यो जग्गा चाहिँ मेरै हो।
दाइ हाम्रो धनी है, रिच पर्सन है दाइ चाहिँ। उहाँ देख्न सक्नुहुन्छ है स्तूपा बुढानीलकण्ठको माथि लाइट दामी देखियो। के गर्नु अब जान सकिँदैन त्यहाँ, सकिँदैन भन्दा नि जाने टाइम नै छैन। यसो आज चाहिँ नाइट भ्लग होइन, मेन मेन ठाउँहरू यसो देखाइदिउँ भनेर बुढानीलकण्ठको तपाईँहरूलाई मैले मात्र। ल हामी चाहिँ अब मेन बुढानीलकण्ठनिर आइपुग्यौँ है त साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ल ठ्याक्कै चोकनिरै आइपुग्यौँ अब हामी चाहिँ बुढानीलकण्ठको। बुढानीलकण्ठ आइपुग्यौँ साथीहरू। गेटबाट हामी बुढानीलकण्ठ छिर्छौँ।
यो बुढानीलकण्ठ मन्दिर हो।
ल देख्न सक्नुहुन्छ है त तपाईँहरूले, यहाँ चाहिँ अब बल्ल है बुढानीलकण्ठ आइपुग्यो हामी मन्दिरनिर ठ्याक्कै। अब चाहिँ ठ्याक्कै मन्दिरनिर आइपुग्यौँ हामी। जस यहाँनिर अलिअलि वान वे भएको भएर यहाँ ठुलो गाडीहरूलाई चाहिँ पस्न दिँदैन, सानो गाडीहरूलाई भएको भएर। ल बुढानीलकण्ठको मन्दिरमा हामी आइपुग्यौँ है त साथीहरू। बाइक यहाँ ठ्याक्क पार्किङ गरौँ अनि भित्र जाऊँ। अब हामी यसो हेरौँ है त गएर। ल बाइक पार्किङमा राख्यौँ। ल यहाँ चाहिँ केशव दाइ है, सधैँ देखिराख्ने तपाईँहरूले भ्लगमा। ल अब हामी ठ्याक्कै बुढानीलकण्ठमा भित्र हामी छिर्छौँ अब चाहिँ यहाँबाट मन्दिरभित्र है त।
खतरा के यार, पुरै प्रदर्शन गरेको छ त। धुलो धुवाको केही मतलबै छैन।
सक्नुहुन्छ है। ल अब हामी ठ्याक्कै बुढानीलकण्ठ मन्दिरमा हामी छिर्छौँ है त। यहाँ हेरौँ भित्र गएर है त, भित्रको कन्डिसन अब देख्न सक्नुहुन्छ है।
हे।
तपाईँहरूले बुढानीलकण्ठको
Place where we are.
This is the main place है, देख्न सक्नुहुन्छ है तपाईँहरूले। बन्द रहेछ है अहिले चाहिँ मेन प्लेस it's inside है। चाहिँ फोटो खिचिरहन्, तर मेन प्लेस चाहिँ यहाँदेखि म ट्राई गर्छु है, देखिन्छ कि नै। क्यामेरा गोप्रोले कतिको क्याच गरेको थाहा भएन, तर this is the main place है। यहाँको मन्दिरहरू यहीँ छ, यहाँदेखि हेरौँ है त।
ए
ल you can see it from here है, देख्न सक्नुहुन्छ है।
के को मूर्ति हो bro?
I don't know है, it seems like Buddha.
त होइन होला।
देख्न सक्नुहुन्छ त्यहाँ है, देख्नुभयो कि नै थाहा छैन। मेन प्लेस बुढा नीलकण्ठभित्र छौँ हामी चाहिँ है, मन्दिरभित्र, मन्दिर एरियामा। अब यहाँदेखि हामी जाउँ फर्क्यौँ है त। नथिङ स्पेसल देखिनि त रहेछ है, कतिको देख्नुभयो गोप्रोले I don't know. जे होस् अलि दिउँसो आएको भए चाहिँ देखिन्थ्यो। लाइटहरू देख्न सक्नुहुन्छ यहाँ घरतिरको मन्दिरहरूको है। ल यही नै हो बुढा नीलकण्ठ। ल साथीहरू देख्न सक्नुहुन्छ है। अब हामी यहाँदेखि निस्किन्छौँ अलि पछि उता नाइट भ्यू है भ्यालीको भन्दा नि अब अन the way to है रिङ रोडमा चाहिँ नाइट भ्यूहरू देखाउँछु म तपाईँहरूलाई अहिले पछि चाहिँ। ल साथीहरू अहिले पछि भेट्छौँ है त हामी फेरि।